हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार सेवा र हजुर।
हजुरको परिचय?
मेरो चाहिँ श्याम सौदेन भन्छन्।
अनि हजुरले के बनाउनु भएको?
यो एउटा मेरो साथीको खटिया भन्छन् अथवा खटिया भन्दा पनि आजभोलिको जमानामा के भन्छ, यो पलङ बनाएको हजुर।
धेरै दिन भए जस्तो लाग्छ नि त।
यो धेरै दिन नै भयो भन्दा पनि लगभग एक महिना जति हुनु लाग्यो होला हौ।
अनि एक महिनासम्म मिहिनेत गरेको बनाएको कति राम्रो हुन्छ नि।
अब राम्रो नराम्रो त अब यहीँ छँदैछ, अरूले भन्ने हो राम्रो र नराम्रो। मैले राम्रै बनाउँछु भन्ने त मेरो मान्यता होइन, तर पनि अब अरूले अझैसम्म बनाएको नराम्रो चाहिँ भन्दैनन् होइन। अब यस्तै त हो। अब त्यस कारणले एक महिना लाउने भनेको कामकै विषय हुन्छ। अब कति बनाउने हो, कति मिहिनेत गर्नुपर्ने हो होइन, अब त्यही विषयमा चाहिँ काम गर्नुपर्छ। त्यस्तै त्यस्तै अब को मान्छेले कसरी अराएको छ, को व्यक्तिले कसरी चाहिँ अराएको छ, त्यही आधारले चाहिँ काम गर्नुपर्छ।
अनि यो त हजुरले लगाएको त रुखको बोट जत्रो छ नि त यो चाहिँ।
होइन, यो यस्तै नै माग्छन्, यसको स्ट्रक्चर पनि यस्तै नै चाहिँ बन्छ। अनि अलिकति एउटा लाइफ ग्यारेन्टी भन्छ नि, लाइफ ग्यारेन्टीको हिसाबले बनाउँदाखेरि चाहिँ एउटा रुखैको चाहिँ लगभग लगभग यो रुखैको 6 भन्दाखेरि 6 इन्ची बाई 6 इन्ची भनेको त अब सानो त रुख आउँदैन, राम्रो खालको आउनुपर्छ। अनि यो लगाउनै पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र अरू यस्तै हो। अब अरू अरू कुरा भनेको अब यो साइजमा यसरी नै यसले चाहिँ कमेन्ट गर्छ भन्ने चाहिँ हामीले अनुसन्धान गरेर चाहिँ बनाएको हो होइन। अब
अनि अरू सानो लगाउँदा हुँदैन, मिल्दैन थियो होला र?
होइन, सानो लाउँदा पनि मिल्छ, के भएछ र। तर के भन्दाखेरि अब बजारको एउटा हिसाबले हेर्ने हो भने यसले दुईवटा हुन्छ, तिनवटा हुन्छ, तर यो बजारको हिसाब होइन, यो आफ्नो अब आफ्नो गाउँ आफ्नो ठाउँ अनुसारको चाहिँ काम गर्नुपर्छ। र त्यस कारणले यो मजबुतै बनाउनु पर्ने हुन्छ होइन। त्यस्तै हो, यो चाहिँ त्यसरी नै बनाउने हो।
अनि यो कुन काठको चाहिँ राम्रो बन्छ होला?
यो काठ बनाउँदाखेरि जुनै काठ पनि हुन्छ, तर खासै बनाउने भनेको यो तराई भेगमा चाहिँ सिसाउ भन्छ, अनि एउटा टिक भन्छ, अनि अरू साधनहरू पनि छ, अनि यस्तै यस्तोहरूको बन्छ भन्नुको लागि चाहिँ भन्न नबन्ने कुरो त छैन, जुनै पनि बन्छ।
यो काठ चाहिँ कताबाट उपलब्ध गर्न सकिन्छ होला?
यो काठ भनेको प्रायः प्रायः जस्तो अब बलियोको लागि भनेको आफ्ना गाउँ बेसी आफ्ना सहरमा चाहिँ प्रायः सहरमा त नबनाउनु, अब गाउँमा भनेको आफ्ना आफ्ना रुखहरू रोपेको हुन्छन्, अब उनीहरूले नै काटेर राखेको हुन्छ अथवा काट्नुपर्ने हुन्छ। यसले कुन तरिकाले बनाउने हो त्यही हिसाबले चाहिँ आफै गएर काट्ने अनि बनाउने चाहिँ अब यसरी बनाउने बनाउनु लाउँछन् अनि बनाएर चाहिँ उहाँहरूले दिने हो। हामी त कामै मात्रै गरिदिने हो नि त।
यसको अनि मूल्य चाहिँ कति जस्तो पर्न जान्छ होला?
अब यतिको बनाएको जिनिसलाई चाहिँ यो चाहिँ फुटबोर्ड भन्छ है, यता हेर्नु, यो फुटबोर्ड भन्छ, यो फुटबोर्ड हो।
हजुर।
यो चाहिँ अब यो फुटबोर्ड हो। अब हेडबोर्ड तपाईँले अगाडिपट्टि लगेको छ, अहिले तपाईँले देखाउँछु। र यो पर्नुको लागि यो तपाईँको 80-90देखि लिएर 1,15,000मा बेचेर चाहिँ बेच्ने चाहिँ गरेका छन्। मैले बनाएको चाहिँ अब यो चाहिँ यो पक्का काठको भनेर चाहिँ अलिकति महँगो भन्दा के महँगो त खासै होइन, अब काठको हिसाबले हेर्दाखेरि काठ पनि अब निकै जान्छ होइन। अनि त्यही हिसाबले चाहिँ यो हिँड्नुपर्छ, त्यही हिसाबले चाहिँ बनाउनुपर्छ।
अनि यसको अरू पार्टहरू पनि छन् कि यति नै हुन् त?
यसले फुटबोर्ड भन्छ, अघि पनि भने तपाईँले, फुटबोर्ड पनि छ, अनि अब यसको हेडबोर्ड हुन्छ, अनि साइड भन्छ।
हजुर।
अब यसले चाहिँ अब इङ्ग्लिसमा चाहिँ फुटबोर्ड भन्छ। हाम्रो चाहिँ अगाडि अझ पछाडि पछाडि खुट्टातिरको हो, अब अगाडितिरको पनि छ, उतातिर राख्नु भएको छ। र अब यो त्यो पछाडिको परेको छ यो बनाउँदै गरेको चाहिँ।
त्यसो भए यसको अगाडिको भाग हजुर यसो हेर्न मिल्छ होला?
मिल्छ मिल्छ, यो भित्र हेर्नु न, यहाँ राखेको छ।
हेर्न जाउँ न त, देखाउन त कस्तो रहेछ।
अब यहाँ खै भित्र लुकाउनु भएको छ के अरे, यो चाहिँ अगाडिको हो, यो फुटबोर्ड, यो चाहिँ फुटबोर्ड भयो, यो हेडबोर्ड, यसले हेडबोर्ड भनेको हुन्छ।
हजुर हजुर। ए, यसलाई चाहिँ हेडबोर्ड भन्छ।
हजुर, हेडबोर्ड, यसले चाहिँ हेडबोर्ड भन्छ, त्यो तल्लो चाहिँ फुटबोर्ड। अब यसले साइडमा पनि हुन्छ, एउटा साइडमा भन्छ पासी भन्छ।
हजुर
यसले साइडमा चाहिँ अब यो भित्र राखेको छ। अब साइडको चाहिँ यो पनि निकै हेभी छ है, अरूको जस्तो उचाल्नु अब पछार्नु, अब अरू यो खेल यो एकदम गह्रौँ छ।
हजुर।
यसले चाहिँ साइड राइट लेफ्टको हुन्छ। यसले चाहिँ यो पनि कार्भिङ भन्छ, यसले कार्भिङ नै गरेको छ, तर यो एकतर्फी मात्रै कार्भिङ गरेको छ, अर्कोतर्फी चाहिँ कार्भिङ खासै हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। तर अब त्यही मान्छे अब कुन मान्छे कुन व्यक्तिले चाहिँ राम्रोसँग चाहिएको हुन्छ, अब त्यही आधारले चाहिँ काम गरिदिनुपर्छ।
अनि हजुर, यो काठको साइज चाहिँ कति हुनु पर्दछ?
अनि यो काठको साइज खासमा कार्भिङ भन्दाखेरि तपाईँको यसको छ चौडाइ छ 15 सेन्टी, यसको छ थिकनेस छ तपाईँको थिकनेसमा भनेको तपाईँको 4 सेन्टी 5 मिली, अनि यसको तपाईँको छ चौडाइमा तपाईँको 15 सेन्टीमा यति नै राम्रो खालको चाहिँ डिजाइनिङ आउँछ। यो पनि अब नराम्रै भन्नु त मिल्दैन, योभन्दा धेरै कति सानो यति सानसानोहरू पनि बन्नुको लागि बन्छ, तर त्यस्तो आर्टिस्ट गर्नुको लागि र यस्तो डिजाइन एउटा कार्भिङ गर्नुको लागि चाहिँ त्यो सामानहरू एक्ज्याक्टली चाहिँ हुँदैन। यो चाहिँ हो।
हजुरले काम गरेको चाहिँ कति साल भयो र कुन कुन देश जानुभएको छ रोजगारीको?
मैले काम गरेको त अब लगभग 25 देखि 30 वर्ष भयो होला होइन। अब मैले कामको यही कामले चाहिँ मैले मिहिनेत गर्ने चाहिँ काम गरेँ, यसो तिलपिठा गर्ने काम गरेँ होइन। अब विदेशतिर भनेको तपाईँको म अब नेपाली मान्छे अब जानै पर्छ भन्ने चाहिँ हामीले काम गर्ने जानुपर्ने भनेको यसै कतार सतारतिर गएको थियो। कतार सतारमा पनि कामै यसैको काम गरेर हामी बसेका थियौँ होइन। अनि तर त्यहाँको काम र यहाँको काम चाहिँ अलिकति फरकै हुन्छ, किनभने त्यहाँको कामहरू यसो हेर्दाखेरि चाहिँ धेरै नै राम्रो क्वालिटी देखिन्छ, तर यहाँको जस्तो स्ट्रङ्गर भन्छ नि, त्यो बलियोपन चाहिँ हुँदैन रहेछ क्या। मैले यसो विचार गर्दाखेरि
अनि हजुरले कुन कुन देशको मान्छेसँग कतारमा काम गर्नुभयो त?
त्यस्तो। मैले काम चाहिँ अब काम भनेको मैले प्रथममा चाहिँ मैले तपाईँको इजिप्सियनहरूसँग काम गरेँ, अनि तपाईँको सेकेन्डमा श्रीलङ्कासँग काम गरेँ, अनि नेपालमा चाहिँ अब फर्स्ट भनेको इन्डियनहरूसँग काम गरेँ, सेकेन्डमा इजिप्सियनहरूसँग काम गरेँ, थर्डमा तपाईँको श्रीलङ्काहरूसँग काम गरेँ। अनि त्यसभन्दा पछि तपाईँको बङ्गलादेश होइन, बङ्गलादेशसँग पनि काम गरेँ। अनि यस्तै नै छ अब कामको सिलसिलामा भनेको तपाईँको काम गर्नुमा चाहिँ थुप्रो मान्छेहरूसँग काम गरेँ, तर यहाँको जस्तो बलियो चाहिँ खास त्यतातिर हुँदैन रहेछ भन्ने कुरो चाहिँ मलाई अलिकति अनुमान भयो।
रेकर्ड गर्नै पर्ने।
अनि नेपालमा चाहिँ काम सिक्नको लागि हजुरसँग कतिको मान्छेहरू आउँछन्?
आउनु त आउँछन्, तर खै अब यो थोरै टाइममा उनीहरूले अब छिटै खाउँ जली मरौँ भन्ने हिसाब गर्छन् होइन। अब यिनीहरू त्यो त्यति सजिलै हुँदैन कि। अब यो भनेको तपाईँको 4 वर्षमा चाहिँ केही कुरा थाहा हुन्छ। यसको जो डिजाइनर यसको यो काट्नेहरू यो खन्नेहरू यसको एउटा धार बनाउने हुन्छ, जो यसले चाहिँ सिजरिङ भन्छ, सिजेर भन्छ होइन, सिजेर भन्छ। यो सिजेर गर्ने जो सिजरिङ गर्ने सामानहरू चाहिँ तपाईँको यसले चिन्नु पनि गाह्रो हुन्छ। यसले चाहिँ एक्ज्याक्टली काटेर चाहिँ मिलाउनु पर्ने कुराहरू हुन्छ। यिनीहरू चाहिँ अलिकति धेरै मिहिनेत गर्नुपर्छ, हेरेर पनि धेरै बहुतै छान्नुपर्छ, हेर्नुपर्छ, अनि कुन चिजले चाहिँ काट्ने हो भन्ने चाहिँ चिन्नु गाह्रै पर्छ। र अब 4 वर्ष 5 वर्ष काम गऱ्यो भने अलिअलि थाहा हुन्छ। अनि त्यस्तै तपाईँको 10 वर्ष काम गऱ्यो भने चाहिँ के कुरा गर्नु सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब मलाई त्यस्तो लाग्छ काठको यो विषयमा। अब एकैछिनमा चाहिँ यो एकैछिनमा चाहिँ हुनेवाला छैन, एकैछिनमा चाहिँ केही पनि हुनेवाला छैन। एक 10 दिन 15 दिन 1 महिना 15 दिन 20 दिन काम गरेर चाहिँ यो सफलता पाउँछु भन्ने चाहिँ गाह्रै पर्छ क्या यस विषयमा। यस्तो
अनि यो हजुरले कसको लागि बनाइदिनु भएको कि आफ्नै लागि हो कि?
होइन, यो मेरो एउटा मोहन चरण राई भन्छ, चरण राईले चाहिँ अब उहाँ पनि एकतर्फी उहाँ पनि एउटा कार्पेन्टर विषयमा पनि काम गर्नुहुन्छ, तर उहाँको कार्पेन्टरमा पनि यो धेरै सेक्सनहरू हुन्छ कि यो विषयहरू अलिकति फरक फरक हुन्छ। अब उहाँ चाहिँ एउटा अर्कै सेक्सनको, अब मेरो अर्कै सेक्सनको, तर पनि अब उहाँले पहिलादेखि मेरो दोस्ती साथी भएको कारणले अब उहाँको चाहिँ यो काम उहाँले पहिलादेखि नै अब काम गर्नुपर्छ यसरी भनेर भन्दाखेरि चाहिँ हामी दुईजना अब मिलेर नै काम गरिरहेको छौँ होइन। अब त्यही उहाँकै घरको हो अब भन्नुपर्दाखेरि
अनि हजुरलाई सरकारले कुनै जागिर दियो, यो कामको सिलसिलामा बोलायो भने तपाईँ जानुहुन्छ कि के गर्नुहुन्छ त्यो विषयमा?
अब सरकारले त के नै बोलाउँथ्यो होला र होइन, तर सरकारले त अब के बोलाउँछ र, हामीले सरकारले अब हामीले सरकारी ज्याला भनेको अब 300-400 रुपियाँ दिएला आजभोलिको जमानामा। अब कहिले कतिको घटिरहेको छ नि, तपाईँहरूको चाहिँ यस्तो रोजगार खोलिएछ भन्छ 300-400 दिएला। अब त्यसले गर्दाखेरि परिवार धान्नु गाह्रो हुन्छ। खासै सरकार मार्फत चाहिँ अब भन्नु सकिएन, भोलि पर्सि कुनै दिन खोल्नु सक्छ, कुनै दिन काम गरौँ भन्नु सक्छ, त्यस्तो दिनहरू त नआउला भन्नु सकिन्न। तर पनि अब यो म हाम्रो व्यक्तिगत रूपमा नै आफ्नो व्यक्तिगत रूपमा नै काम गरिबसेका छौँ है हामीले। अब सरकारसँग त अब के भनेर सरकारसँग त अब कुरा भएको छैन त्यस्तो कुराहरू। अब सरकारी यस्तो
अनि हजुरले यो बनाएको चाहिँ कति लिनुहुन्छ त?
कुराहरू।
एक महिना लगभग भएछ तपाईँले गर्नुभयो।
अब एक महिना लगभग अब यो खासै भनेपछि काठहरू मिल्नु हो भने अब यो पनि नर्मलै भन्नुपर्छ, यसले हार्डली भन्नु मिल्दैन। यो हार्ड वर्क भन्छ नि कामको लागि चाहिँ यो कामै चाहिँ एकदमै कडा काम चाहिँ होइन होइन। तपाईँको यो नर्मलै भनिन्छ। अब एक महिना भनेपछि तपाईँको काठ यो डिजाइनरहरू लाग्छ। अब दुईजना भयो भने 20 दिनमा सकिन्छ। अब खासै राम्रो चाहिँ बनाउँदाखेरि तपाईँको 50 दिन चाहिँ लाग्छ हो। अब बस्दाखेरि एकदमै अलिकति धेरै राम्रो अनि मजबुत बनाउँदाखेरि चाहिँ एक 50 दिन जति चाहिँ लाग्छ हजुरलाई, 50 दिन चाहिँ लाग्छ, 50 दिन चाहिँ अनिवार्य लाग्छ। अब यो चाहिँ कम्ती कम्ती नै हो होइन, कम्ती टाइममै सक्ने भन्ने हिसाबले भनेको। अब एक महिनाभन्दा पनि अब एक महिना त भइसक्यो नै होला सायद। अब यो कार्बिनले गर्दाखेरि हो, अब एकजनाले काम गर्नुपर्ने हुन्छ सबै कुरा, त्यस कारणले हो। अब यो कार्बिनदेखि जोइन्टदेखि लिएर यस्तो चाहिँ हो।
अनि यसलाई कलर गर्दा चाहिँ कस्तो खालको कलर गर्दा, कसरी गर्दा चाहिँ उचित होला? हातले गर्दा हो कि मेसिनले गर्दा हो कि केले गर्दा हो?
अब मेसिन भन्ने कुराहरू भर्खरैको कुरा हुन्। अब यो नेपालमा चाहिँ भर्खरको कुरा हुन्। अब हातले गर्दाखेरि भन्दा मेसिनले गरेको धेरै लाइट हुन्छ। अब यो लाइट भएको कारणले गर्दाखेरि मेसिनले नै गर्ने चाहिँ हामीले मिलाइ गरेका छौँ। अब मेसिनले गरेको चाहिँ अलिकति राम्रै हुन्छ, अलिकति, तर त्यो कलर चाहिँ मिलाउन सक्नुपर्छ। अनि यही मेसिनले गरेको नै राम्रो हुन्छ।
ए, हजुरको कला धेरै रहेछ, राम्रो रहेछ, धन्यवाद छ, बधाई छ हजुरलाई।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
अझै राम्रो राम्रो गरेर जानुहोस्।
अब राम्रै कोसिस गर्ने चाहिँ प्रयास गरेको छौँ। अब तर बुढो पनि भइसक्यो जस्तो छ यो काठ कोर्दा ओर्दा, अब कोसिस चाहिँ छौँ।
ल हस् त, धन्यवाद।
धन्यवाद।